अनि हामीलाई चाहिँ अब भेनाजु लिन आइसक्नु भएको छ। नरिसाउनु नरिसाउनु। हामी चाहिँ अब रायन चोकमा पुग्छ होला, खजुरिया क्रस भएर। हेर्नु सक्नुहुन्छ खजुरियाको नजारा तपाईँ। म पऱ्यो मोटे, ऊ पऱ्यो लुरी, उसको र मेरो माया गाडा, त्यसपछि हुन थाल्यो हल्का हल्का टाढा, त्यसपछि मदेखि टाढा। या hello, welcome back to my channel. अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियो र नयाँ ब्लगमा। अनि आज चाहिँ हामी कता गएको भनेर तपाईँलाई थाहा सायद थाहा सही छ कि भन्नुभयो होला छैन। नेपाली भयो। हामी मतलब आज दिदी घर गएको, दिदी भान्जो घर। अनि आज चाहिँ म र हाम्रो मामासित अगाडि, मामासीले चाहिँ यहाँ हातमा के हो त्यो मुनुङ्गा सुनुङ्गा धेरौला सेरौला आँप साप टिपेर जाँदैछु। अनि हामी चाहिँ उताबाट आएको, हाम्रो गाउँ त उता हो नि त। अनि हामी खजुरियामा आइसकेको छु। खजुरियामा सिन हेर्नु हो दादा रे दादा, सिन हेर्नु न क्या दामी देखिरहेछ। यस्तो बाबा आज मौसम क्या दामी छ कि आकाशको होइन। अनि हामी जाँदैछु खजुरियातिर। खजुरिया गइ होइन, म त बन्द्रा जाँदैछु, बन्द्रा बन्द्रा बन्द्रा। अनि यो चाहिँ खजुरिया गाउँ है। खजुरिया गाउँ पहिला धेरै नै हिँडेको हो खजुरिया गाउँ चाहिँ। क्या दामी देखिरहेको छ खजुरिया गाउँलाई हो, बबाल देखिरहेछ। अनि हामी चाहिँ अब रायन चोकमा पुग्छ होला, खजुरिया क्रस भएर। हेर्नु सक्नुहुन्छ खजुरियाको नजारा तपाईँहरूले। हिँडो हिँडो भन्न यस्तो बबाल देखिरहेछ खजुरिया गाउँलाई। खतरा ल्याउनु नि त, वाह चिल्लो डाङ्ने अनुहार त। हाई भन, हाई भन्दै तँ पो। अनि गर्मी छ धेरै, हाम्रो तराईतिर चाहिँ गर्मी बहुतै छ। हेर्नुहोस्, पहिलोचोटि म चाहिँ अर्को गाउँमा पब्लिक भिडियो बनाउँदैछु, पब्लिक भन्दा पनि गाउँमा भिडियो बनाउँदैछु नि त। यसरी बनाउँदैन अर्को गाउँमा लाज लाग्छ नि त। ल गेटअप हेर्नु त्यहाँ गेटअप, बाफरे सक्छ त कसैले। अझै एक दुईवटा माइती त आउँछ, आयो भने ल्याउँछ होला। हो यहाँ हेर्नु, जुत्ता मात्रै 5000को भन्छ। यति ड्रेसअपको लागि चाहिँ 20देखि 25,000 खर्च गर्नुपर्छ यति ड्रेसको लागि मात्रै। ल हो त्यही हो। अनि हामीलाई चाहिँ भेनाजु लिन आउँदै हुनुहुन्छ अरे। बहुत गर्मी छ अरे दादा। ल अब अगाडि पुगिसकेपछि देखाउँछु म। अनि हामीलाई चाहिँ अब भेनाजु लिन आइसक्नु भएको छ। नरिसाउनु नरिसाउनु। होइन त सक्छ कसैले, यस्तो दामी भयो होइन, सक्छ त नि। बाफ्रे ल थाम्छ बाइकले चा अगाडि
किन गएको त? यही त्यहाँ अगाडि झन् भनेको
अब चाल।
बस्दा बस्दा गरेर आएको।
हो र। ल हामी चाहिँ अब गइसकेको छ बन्द्रा गाउँमा।
मोबाइल के देखाउनु
यो गाउँको नाम खोलापारी गाउँ हो। ल अब तपाईँहरूलाई म यस्तो सिन देखाउँछु कि बाइकको सिन देखाउँछु गाउँको, हेर्न सक्नुहुन्छ। मोटा भ्लग गर्दैछौँ हामी। बाबा
यहाँ चाहिँ के भला गरेर त्यहाँ राम्रो।
गाउँदेखि गरिरहेको हो। यस्तो बबाल चलाउँछ गाडी चाहिँ, मैले सिकाएको होइन।
4 प्लेट खाना पनि बवाल हाल्छ।
यस्तो लौराको त हौ क्यामेरा त हौ। हामी चाहिँ पठाउ चढिसक्यो।
पठाउ हो।
होइन होइन, मजाक गरेको, मजाक गरेको के,
ल भेनालाई पठाउ भन्छ।
मजाक गरेको। बाटो यस्तो खतरा बाटो छ हेर्नु। बन्द्राको नेताले सुन्नु पर्यो यो भिडियो, यति बन्द्राको नेताले सुनेको धेरै घुस खाएर मात्रै हुँदैन। हाम्रो महोत्तरीको नेताहरू हुन त नेपालको नेताहरू सबै चोरै चोर छ।
एउटा हातमा मोबाइल छ नि त, अनि एक हातमा आउँछ चार्जिङ छ, अनि लास्टै गाह्रो भएको छ मोबाइल गाह्रो छ। तपाईँहरूले बुझिहाल्नुहोस्। यो प्याङखाडी गाउँमा हामी अब यताको यसरी जानुपर्छ।
प्रवेश गरिरहेको छ होइन। भुवनको ससुराली यो।
यो भुवन दाईको ससुराली हो। यता सुँगुरको मासु पाउँछ। नजारा चाहिँ बबाल छ रे दादा। अनि प्याङखाडी पनि क्रस। प्याङखाडी क्रस भएको छ। यो गाउँको नाम डाँडाटोल हो। डाँडाटोल पनि हामी आइसकेको छ। डाँडाटोल भनेको गाउँ ए अलग हो। ए डाँडाटोल होइन, यो खोलापारी गाउँ भन्छ यसलाई चाहिँ।
लाए टोल के?
ए अँ, यो गाउँ पनि क्रस भइसकेको छ। हामी अब ल बहुत गाह्रो छ रे दादा। ल पहिलोचोटि यसरी बाइकमा बसेर भिडियो बनाएको हेर्नु सक्नुहुन्छ। ओ रे दादा रे दादा, ओहो मर्गे रे मर्गे दादा रे। पुरै जङ्गलै जङ्गल, यहाँ चाहिँ पँधेलहरू आउँछ है, पँधेलहरू।
गोर्खा कति
बँदेल
गोर्खा ठ्याक्कै।
ए गरगहना, तराईको मान्छेले गरगहनाको मासु पनि खान्छ अरे। कस्तो जङ्गल छ। एकदम स्याउको बास्ना आइरहेको छ यता चाहिँ, स्याउको बास्ना आएको छ। हाम्रो चाहिँ हिजो दुई तिन दिनदेखि लगातार पानी यता चाहिँ हिलो हिलो छ, हेर्नु सक्नुहुन्छ। नजारा बबाल आएको छ नजारा चाहिँ। ल नजारा यस्तै हो हाम्रो तराईतिरको नजारा। तपाईँहरूले अब हेरेर भ्याउनु हुँदैन। यति नजारा हेऱ्यो भने त 2-5 घन्टाको भिडियो बनाउनु पर्छ। त्यसैले पनि अब आर्मी क्याम्पमा पुगेपछि हामी देखाउने छु। अब किनकि बाटोको भिडियो धेरै फेरि लामो हुन्छ, तपाईँहरूले फेरि हेर्नु हुँदैन, लामो बनाइदियो भने। त्यसैले पनि अहिले बन्द गर्छु म। अब अगाडिको नजारा देखाउने छु। ल ल, अनि त बन्दराको चाहिँ एकदम ठुलोभन्दा ठुलो आर्मी क्याम्प तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।
नेपाल
यही हो ठुलो आर्मी क्याम्प बन्दराको सबैभन्दा। यहाँ अहिले के भन्छ तयारी गर्दैछ, कोही तयारी भएको छ कि छैन, रेडी भइसक्यो जस्तो छ यसो हेर्दाखेरि पुरै रेडी भइसकेको छ। ल उता चाहिँ आँपहरू रोपेको छ, आँपको गाछ ड्रागन फ्रुट आँप बस्यो होइन, अनि मलाई थाहा छैन नि त ड्रागन फ्रुट उयो भनेर। अब आर्मी क्याम्प पनि गरिसकेको छ। अब चाहिँ बन्दरा आउन नेपालको सबैभन्दा ठुलो खोला चाहिँ यही हो अरे बन्दराको। नेपालको सबैभन्दा ठुलो खोला यही हो सायद। खोला कुनै पनि छैन नेपालको, कुनै पनि राजधानीमै छैन होला सायद। त्यसैले पनि हेर्नु सक्नुहुन्छ नेपालको सबैभन्दा ठुलो खोला यही हो। नेपालको ठुलो टिप्पर चाहिँ यही हो अरे है। हेर्नु त कम ठुलो खोला छ, धेरै ठुलो खोला छ रे दादा। बाढी चाहिँ आउँदैन यो खोलामा, नामको मात्रै खोला हो, बाढी आउँदैन यो खोलामा, सबै बन्द गरिदियो, ताला ख्याप गरिदियो। यस्तो छ अरे हेर्नु ल, हामी चाहिँ दिदी घर आइसकेको छ। ल हामी चाहिँ भर्खर आइपुग्यो बन्दरा चाहिँ होइन। ओ अनि यहाँ बन्दरा आउने बित्तिकै यता दिदी भेनाले हेरिहाल्छ।
1 किलो माछा ल्याएको छ माछा।
अनि 1 किलो माछा चाहिँ अनि अघि भर्खर बजारदेखि किनेर ल्याएको, हामीले पनि ल्याएको यो माछा चाहिँ। अब के गर्नु, अब यसो पाहुना भएर मात्रै हुँदैन, यसो माछा बोकेर आउनुपर्छ पाहुना भइसकेपछि। अनि त्यहाँ प्याज, यसो प्याजहरू रहेछ, प्याज पनि 4-5 किलो 10-12 एक बोरा ल्याइदिएको थिएँ, अस्ति नै ल्याएको प्याज चाहिँ। धान चाहिँ अनि अस्ति अब चामलहरू छैन, यसो पठाउनु पऱ्यो सालो बाबु भनेर धान पनि 10-12 बोरा पठाइदिएको रहेछ। दुईजना मात्रै रहेछ, खान सक्दैन। अब फेरि मै लानु पऱ्यो एक बोरा धान चाहिँ, अब फेरि खानै सक्दैन रहेछ, यत्रो धान अनि पठाइदिएको अस्ति। धेरै छ कि पैसावाला हो नि त हामी भनेको, त्यस्तो गरिब मान्छे होइन नि त। त्यस्तो गरिब चाहिँ नठान्नु है हामीलाई चाहिँ फेरि। हामी धेरै वर्षौँ वर्षौँ हामीलाई कोरोना भाइरस लागेर बसे पनि हामीलाई खाना चाहिँ मजाले पुगिन्छ क्या हामीलाई। हेर्नु यति धेरै प्याज छ, यति धेरै धानको बोरा छ, तपाईँलाई हेर्नु वर्षौँसम्म लकडाउन लागे पनि हामीलाई खानालाई एकदम प्रस्तुति के भन्छ नि, म त मजाले पुग्छ भनौँ न। खुसी छ नि तपाईँलाई नि, हेर्नु त खुसी छ नि, चामल भरिदिएछ होइन, धेरै चिन्ता नलाउनु मान्नु पर्दैन। अब 5-6 वर्षपछि एउटा एसी हालिदिन्छु रुममा एउटा, धेरै 5 वर्षपछि एउटा एसी त थपिदिनु पऱ्यो, अनि यसो पेन्टिङ हालिदिनु पऱ्यो होइन। ल यही हो, घर पनि बनाइछ। 5 लाख मैले अस्ति दिएको थिएँ, पठाइदिएको थिएँ 5 लाख जति। ल यो बन्द्राको नजारा यस्तै छ हेर्नु। बन्द्रा गाउँ पनि दामी त दामी हो नि, हामी पहिलादेखि घुमेको गाउँ हो बन्द्रा पनि। ल
ठुलो पनि मालो होइन।
हेर्नु सक्नुहुन्छ यस्तो छ गाउँ, रमाइलो छ बन्द्रा गाउँ। नआएको धेरै भइसक्यो यो बन्द्रा गाउँमा चाहिँ हामी होइन। ल यस्तै छ बन्द्रा गाउँ हेर्नु। ल खुसी छ नि, म 5 लाख दिन्छ त्यो घरको झ्याल लाउनलाई, ढोका लाउनलाई, चिन्ता लिनु पर्दैन। ल ल ल। अनि हामी चाहिँ यता बन्द्राको गाउँमा, ए गाउँमा रे बजारमा भनौँ न, छ्याक्कै के बोल्छु म पनि। यस्तो छ बन्द्राको बजारमा चाहिँ हेर्नु सक्नुहुन्छ, एकदम शान्ति, ठुलो पनि छैन सानो पनि छैन, सानो हो नि त बजार यो बन्द्रा गाउँ। पहिला हामी आएको गाउँै हो। अनि भेनाजु चाहिँ मोबाइल छुटेको थियो नि त नि, त्यसै कारणले अब हेरौँ भेनाजु सामानहरू किन्छ होला। अनि रमाइलो लागिरहेछ नि यो बन्द्रा गाउँमा,
एकदमै
एकदम रमाइलो छ।
एकदम।
अनि खै चाउमिन नकिन्ने, 10 रुपियाँको किनिदिनु न, भोक लागेको छ क्या।
पेपर लिएर जानु कि क्या?
अँ 10 रुपियाँको चाउमिन किनिदिनु भए हुन्थ्यो।
10 रुपियाँको चाउमिन चाहियो।
अँ छैन। ल यस्तै छ गाउँ चाहिँ एकदम रमाइलो छ त्यो होस् होइन। ल ठिकै छ, अब हेर्दै गर्नु होला, मलाई लाज लागिरहेछ। ल ल ल
सुरु
सुरु हो कि, ल नाच्नु ल। अरू स्टेप पनि हान्नु न, एउटा स्टेप भयो यो त।
भयो।
ल हो पुरै श्याम दुरा बर्थडे। ल हल्का बर्थडे, त्यहाँ बर्थडे सेलिब्रेसन थियो नि त बच्चाहरूको। अनि हामी चाहिँ अब खाना खाँदै थियो नि त। अनि आज खानामा चाहिँ यता मुलाको अचार थियो, कुखुराको मासु, माछा चाहिँ खाइसकेको छ, अनि भात हो।
पुरै यहाँ मेरो
खाना खाँदैछौँ हामी चाहिँ।
लगाइदियो।
त्यहाँ हो बर्थडे घर चाहिँ। म चाहिँ हल्का भिडियोको लागि गएको थिएँ।
हजुर
एक गिलास।
अझ खाना।
जुस खाएको है, रक्सी खाएको होइन, जुस खाएको। गर्मी छ नि त, त्यसले पनि जीवनजल खाएको। उता चाहिँ मामाले जीवनजल खाएको
झन्डै लाख
हो। ल
काम कुरी चाहिँ माथि भाडा लागि पनि।
खानु खानु खानु।
Everybody.
So
ल अब मैले चाहिँ खाना खाइसकेको छ। अनि यहाँ छ ऊ भेनाजु र मामाको चाहिँ ऊ त्यस्तो होइन, ऊ खानपिन चल्दैछ यहाँ, पुरै भेराइटी भेराइटी छ ऊ।
यता आलुको थियो, यो चाहिँ
त्यहाँ माछा फिस
चाँदीलाई त छान्ले त।
कम चिकन।
चिकन।
यता सुन न,
So here potato
मेरो गाउँको जति पनि केटाहरू छ नि, all miss you.
अँ भन्नुहोस् त ल।
you know
Yeah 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 yeah
potato
So
fish. This is fish.
Fish.
Yeah.
कुन fish?
Yeah.
Fish name?
Fish name
fish name potato.
अँ
गेडा
गेडा के को?
चिकन।
चिकन।
कुन चिकन भन्नु फेरि?
कुन चिकन हो? कुन चिकन?
यो
बैलोर, विकासी, रातो, पहेँलो, local, बैलोर।
Butter fruit chicken.
यो लेटाक परेको।
अँ लेट्याक परेको मरेको कुखुरा। ए ल ल ल, it it, खानु खानु, पुरै खानु है। पेट छैन क्या धेरै, ऊ पेट त सानो रहेछ ऊ, त्यही भएर खानुहोस् तपाईँ। त्यही भएर
के सानो हो यो? सानो
सानो त हो नि त्यो ऊ।
लु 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 लु, सानो।
यो खाँदा खाँदा डान्स हो यो। ओ भोलि देख्छ युट्युबमा।
सानो सानो त लु मार क्या।
ओ है, ज्यादा नै त डान्स त।
भन ओके।
ल खानु खानु खानु, तपाईँहरू मजाले खानु। म यहाँ क्यामेरावाला छँदैछु नि, म मजाले खानुहोस् है। अनि आजको लागि यति नै भिडियो। अनि म चाहिँ घरमा पनि आइसकेको छ। ल किन हल्ला गरेको?
होइन फेरि। यो पारा हो।
पारा। अनि अब अरू भिडियो चाहिँ मैले क्याप्चर गर्न पाइनँ, किनकि बिजी भएको कारणले अब धेरै भिडियोमा क्याप्चर गर्न पाइनँ। अनि यति नै, अनि आजको लागि यति नै भन्न चाहन्छु म। अनि अर्को भिडियो ल्याउने बाचा गर्दै म छुट्टिन चाहन्छु। के भन्नु छ?
यो मुलालाई ऊ
मुला को
टिकटक बनाउनु।
टिकटक रे? टिकटक बनाए होइन हौ, म भिडियो एन्डिङ गरेको। बाई बाई भन्दै ल।
Dance no.
I don't know, bye bye गर्दै ल।
Dance no. Bye bye.
ल ल बाई बाई By. आजको लागि यति नै। यो चुवाचेहरूले बहुत हल्ला गर्यो। म परे मोटे, ऊ परे लुरी, उसको र मेरो माया गाडा, त्यसपछि हुन थाल्यो हल्का हल्का टाढा, त्यसपछि मदेखि टाढा। या।